रेटिनोब्लास्टोमा भनेको एउटा साना बालबालिकाहरूमा हुने आँखाको क्यान्सर हो र यो क्यान्सर जन्मजातै आउने क्यान्सर हो र यसको खालि देखा पर्ने उमेर मात्र तपाईँको केही वर्ष के अरे जन्मेको केही हप्तादेखि नै 5 वर्षभित्र देखिन्छ। अब यो दुई किसिमको हुन्छ, एउटा त जन्मजातै लिएर आउने, अर्को चाहिँ जन्मिसकेपछि आउने खालको हुन्छ र दुवै किसिमको रोगहरू चाहिँ नि 5 वर्ष मुनिका बालबालिकाहरूलाई नै 90% भन्दा बढी देखिन्छ। अब जसको जन्मजातै आएको हुन्छ तिनीहरूको चाँडै देखिन्छ लक्षणहरू र दुईटै आँखामा देखिन्छ एकैचोटि। भन्नाले अब जन्मेको 12 महिना, 14 महिना, 18 महिनाभित्र त्यसको लक्षणहरू देखिन्छ र दुईटै आँखा प्रभावकारी हुन्छ। र सुरुका लक्षणहरू चाहिँ के हुन्छन् भने तपाईँको आँखाको नानीको बिचमा सेतो टिका देखिनु, हामीले यसलाई हाम्रो भाषामा ल्युकोकोरिया भन्छौँ, भनेको व्हाइट प्युपिल त्यसको मिनिङ इङ्ग्लिसमा। र आँखाको नानी सधैँ कालो हुनुपर्छ र नानीको वरिपरिको भाग सधैँ सेतो हुनुपर्छ है। White should be white, black should be black. र तपाईँले बच्चाले अब मलाई रोग लाग्यो त कहिले पनि भन्दैन यो उमेरको नानीहरूले। त्यो भएको हुनाले हामीले हेर्ने बेलामा सामान्यतया हामी बच्चाहरूको मोबाइलबाट फोटो खिचिरहेको हुन्छौँ अथवा नजिकबाट हेरिरहेको हुन्छौँ र कालो भागको बिचमा कतै सेतो टिका जस्तो देखिने नदेखिने गर्न थाल्यो भने अलिकति ध्यान दिएर हामीले हेर्नु पर्यो। र सजिलो उपाय भनेको आजभोलि सबैले बोक्ने मोबाइल फोन सेटमा क्यामेरा हुन्छ र सिरियल फोटो खिच्ने भनेको डिफ्रेन्ट एङ्गलबाट र दुईवटा आँखासँग तपाईँ कम्पेयर गर्ने, यता एउटा आँखा होइन सिरियल फोटोमा तपाईँको कालै आइरहेछ नानी र अर्कोमा चाहिँ सेतो टिका कहिले आउने कहिले नआउने भयो भने त्यहाँ समथिङ is रङ। खासै के हो त फ्ल्यासले एकछिन उसलाई डिस्टर्ब गर्छ त्यति नै हो, तर खिच्नु चाहिँ फ्ल्यास राखेर खिच्नुपर्छ। त्यो कसरी भने हाम्रो पुतली भन्छ नि प्युपिल, बिचको नानीको बिचको भाग, त्यहाँबाट पर्दाभित्र गइसकेपछि त्यो कालो हुन्छ, त्यो पर्दा रेटिनाको कुनै भागमा त्यसले इलुमिनेट गर्छ, उज्यालो बनाउँछ र हामीले देखिने भाग चाहिँ त्यो उज्यालो भागमा पर्दैन। त्यो भएर सधैँ हामीले नानीको बिचको भाग कालै देखिन्छ होइन। तर जब त्यो आँखाको पर्दाबाट आउने यो रेटिनोब्लास्टोमा भन्ने क्यान्सर तपाईँको ठुलो हुँदै जान्छ, तिनीहरूको कलर चाहिँ व्हाइट हुन्छ, सेतो हुन्छ त्यो ट्युमर। भनेपछि सेतो कुनै पनि वस्तुमा प्रकाश परेपछि त्यसले सेतै प्रकाश फेरि फाल्छ, त्यसलाई व्हाइट रिफ्लेक्सन भन्छ है। त्यो रिफ्लेक्सन हामीले देख्छौँ। यो रोग लाग्नको लागि दुईटा जिनमा म्युटेसन हुनुपर्छ भन्नाले जेनेटिक चेन्जेसहरू हुनुपर्छ। त्यो चेन्जेसहरू जन्मँदै पनि हुन्छ अथवा जन्मेको केही समयपछि पनि हुन्छ। र हामी सबैले एउटा कुरा के जान्नुपर्छ भने हामी सबैले त्यो रोग बोकेर आएका हुन्छौँ, तर म्यानिफेस्ट हुँदैन त्यो रोग, किनभने त्यो रोग बनाउने एक किसिमको जिन हुन्छ भने त्यो रोग दबाउने अर्को किसिमको जिन हुन्छ र त्यसको ब्यालेन्समा जे तपाईँको ब्यालेन्समा आउँछ त्यही अनुसार तपाईँको रोग देख्ने अथवा नदेख्ने हुन्छ। त्यो बनाउने रोग बलियो भयो भने हामी रोगी भएर निस्कन्छौँ होइन। त्यो रोगलाई अब दबाउने खालको मेकानिजम हाम्रो जेनेटिक प्रोपर्टीमा त्यो स्ट्रङ भयो भने त्यो रोग चाहिँ दबेर बस्छन्। तर हामी क्यारियर चाहिँ हौँ, सबैले त्यो रोग बोकेको हुन्छ, हामीले आफ्नो सन्ततिहरूलाई ट्रान्सफर पनि गरिरहेको हुन्छौँ। अब त्यो भनेर त्यति डर लाग्नुपर्ने छैन। र सालाखाला हाम्रो नेपालको आँकडा छैन, विश्वको आँकडा हेर्ने हो भने सालाखाला 20,000 सामान्य जन्मेको बच्चामा एकजनालाई देखिन्छ भन्छ। र संसारभरि यो रोग लागेर जन्मने नयाँ बच्चाहरू 8,000को करिब करिब छ र त्यसमध्ये 1,500 2,000 जति तपाईँको इन्डियामै हुन्छ भने नेपालमा लगभग 60-70 जना आँखाको क्यान्सर लिएर बच्चाहरू जन्मेको हुन्छ भन्ने एउटा हाम्रो मोटामोटी अनुमान हो। यही नै हो। अब तपाईँले मैले यहाँ बसेर कुरा गर्नुको मुख्य उद्देश्य नै यो रोगको बारे अलिकति प्रकाश पार्नु हो। कतै मेरो बच्चालाई अथवा हाम्रो परिवारको कोही बच्चालाई अथवा नजिकको छरछिमेकीको बच्चालाई यो रोग लागेको छ कि, एक त उमेरको हदबन्दी तपाईँको 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई हुन्छ र रोगको लक्षणहरूमा सबभन्दा पहिला अघि मैले भने पहिलो भनेको लक्षण भनेको तपाईँको आँखाको नानीको बिचबाट एउटा ज्योति टिका जस्तो देखिनु होइन। अर्को आँखा उसले सामान्य हुन्छ, देखिरहेको हुन्छ, त्यही आँखाको भरमा उसले खेलिरहेको हुन्छ, खाइरहेको हुन्छ र जुनमा टिका भएको हुन्छ त्यो आँखाले देख्दैन प्रायः, तर नदेखे पनि अब दुईवटा आँखाको सहारामा, दोस्रो आँखाको सहारामा उसले सामान्य कामहरू गरिरहेको हुन्छ। त्यो अवस्थामा हामीले रोग पत्ता लगाउन सकेनौँ भने दोस्रो लक्षण भनेको तपाईँको आँखा बिस्तारो डेढो भएर जानु है। आँखा दुख्दैन, अब केही महिनासम्म अथवा केही हप्तासम्म आँखा एकदम स्ट्रेट दुइटै बराबर भएको आँखा बिस्तारै एकातिर ढल्केर जाँदाखेरि पनि हामीले शङ्का गर्छौँ कि उसको आँखामा के खराबी छ। नदेख्ने आँखा जुन आईमा भिजन हुँदैन, दुईवटा आँखालाई एउटै एलाइनमेन्टमा राख्नुको लागि दुईवटा आँखामा दृष्टि हुनैपर्छ। त्यो दृष्टिले हामीलाई एकदम सोझो बनाइराख्छ आँखा। जुन आँखामा दृष्टि हुँदैन त्यो रेस्टिङ पोजिसन भन्छ, त्यो आफ्नै आराम गर्ने पोजिसन हुन्छ मसलहरूको, सट्ट घुमेर एकातिर घुमाइदिन्छ, नाकतिर लगेर घुमाइदिन्छ। तेस्रो लक्षण तपाईँको के हुन्छ भने आँखा केही समयदेखि रातो भइराख्नु र चिप्रा आउँदैन, आँखा रातो भइरहेको छ। त्यो रातो हुन थालेपछि उसलाई दुख्न थाल्छ, त्यसपछि ऊ असन्चो हुन्छ, खाँदैन, राम्ररी सुत्दैन, अलिक इरिटेटिङ हुन्छ नि बच्चाहरू, अलि असन्चो भएको जस्तो देखा पर्छ। त्यो तेस्रो लक्षण भनेको त आँखा रातो हुनु, आँखा दुख्न थाल्नु। चौथो भनेको आँखाको डल्लो नै बिस्तारै बाहिर आउँछ। क्यान्सरले गर्दाखेरि त्यो धेरै ठुलो भइसकेपछि आइबललाई नै बाहिरतिर तपाईँले धकेलेर बाहिर ल्याउनुहुन्छ। यी चारवटा लक्षणहरू हो। आँखाको नानीको बिचबाट टिका देखिनु, थाहा नहुने गरी आँखा बाङ्गो भएर जानु, दुख्ने र रातो हुने आँखा भएर आउनु र आँखाको डल्लो बाहिर आउनु, यो चारवटा खतराको सङ्केत हो। यी कुनै मध्ये पनि, यी चारवटा मध्ये कुनै पनि एउटा तपाईँको लक्षण देखियो भने तुरन्त अविलम्ब ढिला नगरिकन आँखाको डाक्टर, आँखा केन्द्र अथवा बच्चाको डाक्टरमा पुग्नु एकदमै जरुरी छ। हामी कहाँ समयमा आउने धेरै चलन छैन। एकदम दुःख भइसकेपछि, गाह्रो भइसकेपछि, बिग्रेपछि होइन, त्यो बेलामा आउनुहुन्छ र त्यो फेरि हाम्रो च्यानल अफ रेफरल पनि हाम्रो त्यति स्ट्रङ छैन। सकेसम्म घर छिमेकी, त्यसपछि नजिकको औषधि पसल, त्यसपछि अनि स्वास्थ्य केन्द्र, स्वास्थ्य केन्द्रले पनि नसकेपछि अनि जिल्ला अस्पताल, अनि बच्चाको डक्टर, बच्चाको डक्टरबाट आँखाको डक्टर आउँदाखेरि एकदम लामो प्रोसेस हो यो। यो किन हुन्छ भने यो रोगको बारे नजानेर थाहा नपाएर नै हो। अब हामी जनतालाई भनौँ न, जन समाजमा मात्र होइन कि यो रोगको बारेमा जनस्वास्थ्यमा लाग्ने व्यक्तिहरूलाई पनि धेरै थाहा छैन, किनभने देखिएको हुँदैन उहाँहरूले पनि। आँखा रातो भयो भने त्यही आँखा पाकेको भनेर सामान्य औषधि गरेर राखेको हुन्छ, त्यसले गर्दाखेरि पनि ढिलो प्रस्तुति हुन्छ हामीकोसम्म आउँदाखेरि। त्यो कारणले गर्दाखेरि हामी कहाँ आउँदा प्रायःजसो मान्छेहरू, मैले 20 वर्ष अगाडिको अनुभव गर्ने हो भने प्रायःजसो मान्छेहरू आँखाको डल्लो बाहिर आइसकेपछि, बिरामी एकदम शिथिल भइसकेपछि लिएर आउनुहुन्छ र त्यो बेलाको उपचार भनेको आँखा डल्लो निकाल्नु र केमोथेरापी गर्नु। अब त्यो गर्दाखेरि बच्चा बाँच्छ कि बाँच्दैन भन्ने एकदम ठुलो प्रश्न चिन्ह खडा हुन्छ। अब आज 20 वर्ष पछाडि आउँदाखेरि त्यो स्टेजको बच्चाहरू अलिक कमै आउन थालेका छन् र आँखामा सेतो टिका भएका बच्चाहरू पनि धेरै आउन थालेका छन्। भनेको मतलब अलिकति लेभल अफ कन्सियसनेस, अब एजुकेसनको स्ट्याटस, कम्युनिकेसन होइन, अब यो हेल्थको नेटवर्कहरू पनि पहिलाभन्दा त बढेको छ नि त। त्यसले गर्दाखेरि ए आँखाको चिज आँखाको डक्टरलाई पठाउनुपर्छ, हामी छोल्नु हुँदैन, छुनु हुँदैन। र थाहा भएको मान्छेले त सिधै तपाईँको आँखाको डक्टरलाई पठाउँछन्, आँखाको क्यान्सरको उपचार गर्ने ठाउँमा पठाउँछन्। अब थाहा नभएको मान्छेले पनि केही नभए पनि बच्चाको डक्टरलाई पठाउँछन्। र त्यो बच्चाहरूलाई लाग्ने रोग भएको हुनाले यो सिधा आँखाको डक्टर कहाँ आउँदैन। हेर्नुहोस् है, सबभन्दा पहिला उहाँहरू पिडियाट्रिसियनकै जानुहुन्छ, बाल विशेषज्ञकै जानुहुन्छ र बाल विशेषज्ञले हामी कहाँ पठाउनुहुन्छ। र त्यो पनि नराम्रो होइन, एटलिस्ट उनीहरू मेडिकल ट्रिटिङ सेन्टरमा त पुग्यो नि, उहाँहरूले पनि यो त आईको डिजिज क्यान्सर हुनसक्छ भन्ने कुरा त थाहा छ। त्यही भएर हामी कहाँ यो चेन अफ रेफरल चाहिँ पहिलाभन्दा बेटर भएको छ। अब यो बाँच्ने प्रतिशत कति हुन्छ भन्ने कुरा, बाँच्ने प्रतिशत पनि 100% हुन्छ, मर्न सक्ने प्रतिशत पनि 100% हुन्छ, तर कुन अवस्थामा आइपुग्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो है। अब विदेशमा खास गरी विकसित देशहरूमा अहिले यो रोगले मर्नेहरूको प्रतिशत 1% भन्दा पनि कम छ, किनभने उनीहरूले रेगुलरली स्क्रिनिङ गरिरहन्छ, रेगुलरली चेकअप गरिरहन्छ र डिजिजलाई अर्ली स्टेजमा उनीहरूले भेट्टाउँछ र तुरन्त उपचार गर्छन्, जसले गर्दाखेरि तपाईँको दृष्टि पनि जोगिन्छ, आँखा पनि जोगिन्छ, जीवन पनि जोगिन्छ होइन। अब विकासोन्मुख देशहरूमा खास गरी अफ्रिका, अब इन्डियामा पनि धेरै भागमा अझै पनि त्यो समस्या छ, नेपालमा छ, ढिलो आइपुग्छ। जुन बेला तपाईँको आँखाको डल्लो बाहिर आउन थालिसकेको हुन्छ, त्यो भनेको एकदमै ब्याड प्रोग्नोस्टिक स्टेज। रोग चाहिँ नि आँखाबाट निस्केर गएर स्नायुको प्रणाली भन्दा नर्भस सिस्टममा पुगिसकेको हुन्छ, रगतको माध्यमबाट तपाईँको लङ्समा अथवा बोनमा, ब्रेनमा पुगिसकेको भन्ने बुझिन्छ। त्यो अवस्थामा हामीले धेरै गर्नै सक्दैनौँ, तैपनि कोसिस गर्छौँ, तर धेरैजसो मान्छेहरूलाई चाहिँ हामीले बचाउन सक्दैनौँ। त्यसको लागि हामी प्रयासरत छौँ। हामीले त्यसको लागि निवेदन दिएर अगाडि पहल गरिसकेका छौँ र स्वास्थ्य मन्त्रालयबाट यहाँ निरीक्षणमा पनि आइसक्नु भएको छ केही महिना अगाडि, र उहाँहरूले हामीले आश्वासन दिनुभएको छ कि हामीले चाँडै उपलब्ध गराइदिन्छु भनेर। र हामी कहाँ सालाखाला तपाईँको 40 जना नयाँ बिरामी यो रेटिनोब्लास्टोमाको वर्षको र पुरानो बिरामीहरू समेत गर्दाखेरि झन्डै 160-70 जना जति आँखाको यो रेटिनोब्लास्टोमा मात्रै बिरामी हामी कहाँ छ। फलोअपमा त हामी 5 वर्षसम्म राख्छौँ, 5 वर्षसम्म राख्छौँ। अब उपचार गऱ्यौँ, उपचार गरेपछि पहिलो वर्ष 3-3 महिनामा, त्यसपछिको 5 वर्ष 6-6 महिनामा, त्यसपछि हामी हरेक वर्ष गरिकन हेरिरहनुपर्छ, किनभने कुनै कुनै क्यान्सरहरू रिल्याप्स भएर आउँछ, फेरि उनीहरू देखा पर्ने सम्भावना भएको हुनाले उनीहरूलाई हामीले 1 वर्षदेखि लिएर 5 वर्ष पछाडि पनि हामीले उनीहरूलाई फलोअपमा बोलाइरहेका हुन्छौँ। छ नि कि हाम्रो यो तिलगङ्गाको एउटा भनौँ न पोलिसी नै भनौँ, औषधि उपचार गर्न आउनुभएको मान्छेलाई हामी फर्काउँदैनौँ, कुनै पनि कारण होस्, आर्थिक कारण होस् वा अरू कुनै कारण होस्। उहाँहरू आउनु भएपछि हामीले सक्नेसँग लिनु पर्यो। जसले पे गर्न सक्नुहुन्छ उहाँहरूले पे गर्नुहुन्छ, जसले सक्नुहुन्न हामीले एसेस गर्छौँ, उहाँहरू साँच्चै नसक्ने हुनुहुन्छ कि अथवा उहाँहरू सक्ने भएर पनि नसक्ने जस्तो गरेर राख्नुभएको, त्यो छुट्याइसकेपछि हामीले अब कति उहाँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यसको आधारमा हामीले सब्सिडी गर्छौँ, अथवा सक्दै नसक्ने हो भने अब खुट्टामा जुत्तै नभएका मान्छेहरू आउनुभयो भने हामीले फ्री नै गरिरहेको छौँ, फर्काउँछ भने हामी फर्काउँदैनौँ। आँखाको क्यान्सरहरू मध्ये एउटा रेटिनोब्लास्टोमा बच्चाहरूलाई हुने आँखाको क्यान्सर मात्र कुरा गऱ्यौँ अहिले हामीले। त्यो बाहेक आँखाको क्यान्सर तपाईँको ठुलो मान्छेहरूलाई हुने क्यान्सर हुन्छ, बढी अरू क्यान्सरको रोगी आउने भनेको आँखाको ढकनीको क्यान्सर भएर आँखाको तल्लोको ढकनी, माथिको ढकनी, आँखाको ग्रन्थीहरू हुन्छ, त्यो ग्रन्थीहरूको क्यान्सरहरू गरिकन हामी कहाँ प्रशस्त क्यान्सरको बिरामी आउँछ र क्यान्सर विभाग छुट्टै नै छ हामी कहाँ, आँखा क्यान्सर विभाग, अङ्कोलोजी भनेर त्यो विभाग हामीले गएको 1.5 वर्षदेखि स्थापना गरेर सेवा दिइरहेका छौँ र प्रशस्त मान्छेहरू हामी कहाँ आएर सेवा लिइ पनि राख्नु भएको छ। अब रेटिनोब्लास्टोमा भने यति घातक रोग हो कि हामी कोही पनि चाहँदैनौँ हाम्रा नानी खेलिरहेका हाँसिरहेका नानीहरू त्यो रोगको कारणले दृष्टि गुमाउनु परोस् अथवा जीवन गुमाउनु परोस्, त्यो हाम्रो लागि ठुलो ट्रेजेडी हुन्छ, विडम्बना हुन्छ र त्यो नहोस्, हामी सबै सँगै सुखीसँग बाँचौँ परिवारमा भन्ने हामी सबैले चाहेका हुन्छौँ। तर इग्नोर कहाँ गरिरहेका हुन्छौँ भने हामीले त्यो रोगको गम्भीरता बुझेका हुँदैनौँ। खेलिरहेछ, दौडिरहेछ, ठिकै होला नि भनेर भन्छौँ। तैपनि अघि मैले भनेको चारवटा घातक लक्षणहरूलाई हामीले ध्यान दिनुपर्छ। म फेरि दोहोऱ्याउन चाहन्छु यो कार्यक्रममा, आँखाको बिचको कालो भागबाट सेतो टिका देखिनु, आँखा डेढो भएर जानु, आँखा रातो भएर दुखिरहनु र आँखाको डल्लो बाहिर आउन थाल्यो भने त्यो रेटिनोब्लास्टोमा हुने सम्भावना एकदम प्रबल हुन्छ। त्यो भएर यी लक्षणहरू भएमा तुरुन्तै आँखाको डाक्टरका सम्पर्क राख्नु पर्यो अथवा केही पनि नभए पनि आफ्नो बालकहरूलाई तपाईँले वर्षमा एकचोटि सामान्य आँखा जाँच गराउन चाहिँ लिएर आउनुपर्छ।